अलिक 150मा पावर पुग्दैन क्या, सिङ्गल पनि छ एक त हो, हामी डबल लोड पनि छ। ओ होइन आउँदै हो। र अहिले चाहिँ पुरै हामी चाहिँ सामानहरू हालिसक्यो, हाल्ने सामानहरू। अनि एक दुईवटा सामानहरूको लागि चाहिँ उता महाबौद्धै जानुपर्ने थियो, अनि त्यतिको लागि के महाबौद्ध जानु भनेर म चाहिँ अब फर्किने प्लान गरेँ है। कति धेरै जाम हुन्छ कि यहाँ फेरि, ठ्याक्क म चाहिँ यता निस्किनु पर्ने हो नि त कोटेश्वरतिर, अनि यतैबाट ल्याप्प छिर्दिउँ कि भन्नु खोजेको, जामको जाम छ भने। ल फाइनली निक्लिन पायो है। अब फेरि सूर्य विनायकसम्म कति 50भन्दा माथि जानै मिल्दैन स्पिड, अनि त्यहाँदेखि चाहिँ फेरि तोपै गइन्छ। कति बज्यो घडी पनि हेर्नु पाएको छैन है, बज्यो होला 1 त बज्यो होला, 1-2 त बज्यो होला। अनि फ्युल पनि फुल गराइसक्यो, तर अझै पनि त्यो एफको लोगो चाहिँ हटाएर रहेछ है, अघि लो भनेको। अनि अघि भर्खर आर्मी पेट्रोल पम्पमा फुल गरायो हो नि त तेल त। अनि अब ट्याक्क कोटेश्वर निस्किने हो, कोटेश्वरमा अलिकति जाम हुन्छ, त्यहाँबाट एकचोटि राधे राधेबाट भित्र गएर त्यो ऊ पनि बुझ्न पर्ने छ क्या, मेरो चाहिँ लाइसेन्स आयो कि आएन, एकचोटि त्यो यातायातमा गएर लाइसेन्स पनि बुझ्न पऱ्यो। अनि त्यसपछि सरासर घर चल्दिने हो। यो सेक्युरिटीवाला दाईहरूको काम चाहिँ के रहेछ यहाँ, सेक्युरिटी बाटोमा सेक्युरिटी बस्नु भएको छ घाममा है, यहीँ बसिरहेको देख्छु म यहाँ, ओ त्यहाँ माथितिर किन है सेक्युरिटीको त्यो टी सर्ट लगाएर। सरकारी जागिर खानु पनि एकदमै गाह्रो छ कि हामीलाई, ठिक छ नि फ्रिडम होइन, आफ्नो तालमा हिँड्नु पाएको छ, घाम भए शीतलमा बस्नु पाएको छ। उनीहरूको भनेको चाहिँ टक्क अब ड्युटीमा आइसकेपछि घाम होस् पानी होस् ड्युटी त ड्युटी छोड्नै भएन कि। बाटो छ अब यस्तो के फोर लेनको बाटो छ, हिँड्नुपर्छ अब 50को स्पिड, योभन्दा माथि हिँड्नै पाउँदैन, स्पिड चेकिङ परिहाल्छ। कोटेश्वरको यो चोकमा चाहिँ म जाम परेको बेलामा मात्र आइपुग्छु क्या, अहिले नि भर्खर जाम परिरहेछ क्या। अब कति टाइम बस्नुपर्छ क्या यहाँ, 1 मिनटभन्दा बढी, 100 सेकेन्डभन्दा बढी नै होला। यो त ठुलो चोक हो है, वहाँ तलकै चोकमा नै 100 सेकेन्ड थियो, यहाँ कति छ अब? सबै ठाउँ एउटै लागु हुन्छ कि फरक फरक हुन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन।
A few moments later.
बल्ल बल्ल खुल्यो है जाम, पुरै घामले यस्तो पोलेको छ कि आज चाहिँ है, घाम त यति कडा लागेको छ नि। ए कुदाइ कुदाइ हिँडेको छ यार सबजना। स्पिड चेकिङ पर्छ यो टाइममा, बिस्तारै जानुपर्छ है। म बिर्सिहाल्दो रहेछु क्या, अघि भर्खर पनि के भयो भन्दा भ्लगमा बोल्दै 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 हिँडिरहेको यस्तै हुन्छ, सर्ट 50-60 गइहालेछ क्या, अब त्यो थाहै हुँदैन क्या, यस्तो दामी बाटो छ त, अनि सर्र गइहाल्छ क्या त्यति स्पिड त। अनि त्यही हो, त्यही पनि यसो बेला बेलामा झस्किँदै आरामले जानुपर्ने हुन्छ है। स्पिड चेकिङ चाहिँ मलाई पर्नै मन छैन क्या है, अस्ति एकचोटि परिसक्यो, अब सेकेन्ड टाइम पऱ्यो भने त 1000 रुपियाँको चिट लाग्छ भने जस्तो लागेको थियो, अस्ति चाहिँ 500मा भएको थियो। गट्ठाघर चोकबाट चाहिँ ओह्रालो लागिसकेँ म चाहिँ है, उता पछाडि चाहिँ स्पिड चेकिङ देखिएन आज, अब अगाडि छ कि छैन हेरौँ है, यहाँभन्दा अगाडि। अस्ति अस्ति चाहिँ प्रायः जस्तो मैले पछाडि मात्रै भेटिरहेको हुन्थेँ है, म पनि पछाडि नै पऱ्यो त्यो ठ्याक्कै गट्ठाघर चोकभन्दा उतापट्टि बस स्टप साइडमा, आज चाहिँ त्यहाँ रहेनछ चेकिङ। ल म चाहिँ राधे राधे चोक आइपुगिसकेँ है, यहाँबाट यता लेफ्ट टर्न गरेर गएको थिएँ क्या म त्यतिखेर चाहिँ है, अलि बिर्सिसकेँ, एक वर्ष पहिला हो। अब फेरि त्यहाँ सोध्दै सोध्दै यातायातसम्म चाहिँ पुगेर आउनु पऱ्यो। यातायात जाने यता हो, पल्लोबाट हो, ठ्याक्क यो चोकबाट चाहिँ रहेछ क्या यातायात छिर्ने, यहीँनिर जस्तो मलाई लाग्यो है, त्यहीँ अगाडि हो, किनभने बाइकहरू धेरै पार्किङ छ नि त, त्यो हेरेर पनि थाहा हुन्छ नि त। नो पार्किङ मात्र छ यहाँ, ए यहीँ हो। ल
Few inches later.
ल राधे राधेको यातायात कार्यालय चाहिँ यही चोकबाट अलिकति भित्र मात्रै हो। अनि लाइसेन्स चाहिँ मैले सोधेर आएँ है, आएको रहेनछ है, 2 वर्ष हुनेको पनि आएको छैन अरे कि। अनि मेरो त्यही 1-1.5 वर्ष त भयो, बढीमा 1.5 वर्ष नत्र भए 1 वर्ष भयो मैले रिन्यू गरेको। अनि सोध्नै परेन है भनेको, पर्दैन तपाईँको त झन् भन्यो, अनि फर्किहालेँ म चाहिँ बाहिरबाट त्यहाँ सोधपुछमा सोधेँ अनि फर्किहालेँ। लाइसेन्स आएको छैन है त गाइस, रिन्यू गरेको लाइसेन्स अझै आएको छैन। अब 2 वर्षसम्म पनि आएको छैन अरे कतिको भनेपछि आनन्द रहेछ क्या। ठ्याक्क अर्कोचोटि रिन्यू गर्ने बेलामा आउँछ होला, अनि फेरि रिन्यू गरिदिइहाल्ने है, क्या आनन्द। आमाको फ्यासिनो स्कुटरको यस्तो सो छ र केटा हो, यो त यार हालेको होला नि होइन, यो त मैले देखेकै छैन यार यस्तो टाइपको त यार, यो कुन खालको फ्यासिनो हो?
कस्तो छ क्या लुक्स है बवाल। कस्तो धुलो उडायो यो गाडीले चाहिँ। एकदमै बवाल यस्तो चिल्लो रोडमा आइपुगिसक्यौँ हामी है। अब यहाँदेखि बाटो एकदमै राम्रै छ भनौँ न, कहाँसम्म भन्दा भकुन्डेदेखि पनि अझ तलसम्म पनि राम्रै छ है। दाप्चाको पुलसम्म यत्तिकै छ बाटो झन्डै, अनि त्यहाँदेखि चाहिँ फेरि पुरै बम्पिङवाला छ क्या। अनि त्यहाँ बिचमा अलिकति गिट्टी हुन्छ, अनि फेरि उँधो कटेपछि बाटोहरू ठिकै छ। यति एरिया चाहिँ बवाल दामी लाग्छ क्या मलाई, सल्लाहको घारी नै घारी छ नि त, अनि कस्तो दामी छ क्या। अहिलेसम्म रोकेर चाहिँ एकचोटि पनि बसेको छैन क्या यार म। त्यही हो, केटाहरू अलिकति धेरै भएको भए चाहिँ बस्न पनि मजा हुन्छ है। अब एक्लै एक्लै हिँड्दाखेरि बस्नु ओर्नु कस्तो मनै लाग्दैन क्या मलाई। फाइनली फेरि फर्केर पनि काभ्रे भन्ज्याङ आइपुगिसक्यो चेकपोस्टमा। अब चेक उता पर होला अहिले चाहिँ। यहाँनिर दुई ठाउँ हुन्छ क्या, बिहान यहाँ थियो भनेदेखि अहिले पर गैँडामा हुनसक्छ अथवा नहुन पनि सक्छ क्या। त्यही हो, कति ढिलो। यहाँनिर गैरामा हुन्थ्यो, यहाँ चेकै छैन क्या। आज खासमा जाँदा आउँदा नै खासै चेक परिएन भनौँ न होइन। आउँदा उता घरबाट आउने बेला पनि त्यही त्यहाँनिर एकछिन हल्का सोधपुछ भएको थियो, त्यति नै हो। अनि अरू ठाउँ त म चेकै परिनँ आज। अनि फर्केर आउँदा चाहिँ डेली आउँदा जाँदै पर्थ्यो यहाँ काभ्रे भन्ज्याङमा, यहाँ पनि एकदमै कम रहेछ अहिले चाहिँ चेक। मुख धुने पानीमा, मुख धुने चिसो पानीमा भाइ छ क्या पछाडि, अनि त्यसलाई चाहिँ त्यो अब हेलमेट सेलमेट लगाएको छैन नि त, त्यसलाई त धेरै धुलोहरू पर्छ नि त। अनि टाउकोहरू आँखा के अरे अनुहारहरूमा आँखाहरूमा धेरै धुलो पर्ने भएको भएर अनि यहाँ चिसो पानी छ, अनि मुख धुने भनेर सोधेको, धुने रे। एकैछिन अब यहाँनिर रोक्नुपर्ने भयो फेरि, अनि त्यसपछि चाहिँ हामी लङ टाइमसम्म हिँड्छौँ है फेरि। ल यहीँ राख्नु सामान।
ल बाइकको टायर हेर्नु यस्तो भयो चाहिँ कालो सफा क्लिन। त्यो हामी चाहिँ टक्क यो चिसो पानीको छेउमा छौँ है, मुखहरू धुने एकछिन अनि त्यसपछि चल्दिने।
डोमिनर 250 आइरहेको छ क्या केटा हो पछि पछि होइन। भर्खरै मैले ओभरटेक गरेको थिएँ नि त उसलाई, अनि पछि पछि आइरहेको छ क्या ऊ पनि। जोतै कुदाउँदो रहेछ है, जोतै हो त अब के भन्नु, खास कुदाएको त छैन त्यस्तो होइन। अब यो कर्नरिङ बाटोमा योभन्दा कुदाउनै मिल्दैन, तर ऊ पनि लोत आइरहेछ क्या दबाएर। बरु हल्का स्लो गरेर उसलाई अगाडि जानु दियो कि क्या केटा हो एकछिन, अलिक उसले बाटो लिड गर्छ नि त होइन। आफू अगाडि हिँड्यो भने के हो के हो थाहा हुँदैन, पछाडि हिँड्यो भने अलिकति सेफ्टी हुन्छ कि जस्तो लाग्छ मलाई। त्यही भएर डोमिनरलाई अगाडि लाउनै पर्ने भयो कि, हल्का बिस्तारै हिँड्ने जस्तो गर्नु पऱ्यो, ऊ स्वाट्ट अगाडि जान्छ नि त होइन त्यही टाइममा। यहाँनिर पनि म एकचोटि झन्डै ठोकेँ क्या, यहाँनिर यता होटल छ रहेछ, अनि सुमो त सिधै आइरह्यो क्या, होटलमा चढाउनु लागिरहेको रहेछ सुमो, ठ्याक्कै यस्तै टाइम यस्तै ठाउँमा मात्रै छ क्या होटल फेरि। अनि यस्तो यस्तो ठाउँमा चाहिँ एकदम ख्याल गरेर हिँड्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले जानिसकेँ क्या। जस्तै अगाडि चाहिँ होटलहरू त्यस्तो पसलहरू केही छ भने ठ्याक्क हल्का स्लो गरेर आउनु पर्दो रहेछ है पहिला नै, कति गाडीहरू त्यहाँबाट निक्लिनु लागिरहेको हुन्छ क्या। ल अब अब तेर्सोमा त मैले भ्याउँदैन पनि हो उसलाई त, कर्नरिङ त उसको नि मिठो छ फेरि, तर कर्नरिङ चाहिँ म भ्याइदिन्छु जति जे गरे पनि। ल त अब रेसै त के खेल्नु है, लोतै दौडाउँदो रहेछ क्या उसले नि। तेर्सोमा नि खेलिदिउँ न त खेलिदिउँ होइन, अब के हुँदो रहेछ। अलिक तेर्सोमा पावर पुग्दैन क्या ऊ, एक सिङ्गल पनि छ एक त ऊ, हामी डबल लोड पनि छ। ए उसको त यहीँसम्म मात्रै रहेछ यार। ल रेसै खतम भयो ल। ओ उताबाट तोप आइरहेछ केटाहरू। ल भकुन्डे झऱ्यो है गाइज, हामी भकुन्डे झरिसक्यो है। अब झरिसक्यो होइन, कटि नै सक्यो भकुन्डे चाहिँ। कति पो बजेको थियो, मैले त्यो पानी खाने ठाउँमा घडी हेर्दाखेरि 2 बजिसकेको थियो त्यहाँदेखि घडी पनि एक्ज्याक्ट हेरेन क्या मैले राम्रोसँग। के हो यहाँ फेरि कस्तो अप्ठ्यारो ठाउँमा चोक रहेछ क्या त्यो उँधो झर्ने बाटोको, टाइट बाटो छ क्या त्यहाँ, गाडी सिधै घुमाउनु नि मिल्दो रहेछ, ब्याक गरी गरी घुमाउनु पर्ने। अझ डिलसम्म त्यो वालहरू लगाएर डिलबाटै कर्नरिङ पुग्ने बनाइदिएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो कि। ए कत्रो ठुलो गाडी यार। ठ्याक्कै रोसी खोला पनि भेटियो है। अब यहाँदेखि बाटो त ओहो यस्तो छ कि यहाँ मुटु हल्लाउँछ क्या भित्रै, यस्तरी उफ्रिन्छ क्या बाइक त, talk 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 पुरै। मङ्गलटारको चाहिँ यहाँनिर चेक रहेछ है त, अब बाइकलाई चेक हुन्छ कि हुँदैन हेरौँ। ओहो गाडीहरूलाई चेक, धन्न बाइकलाई चेक रहेन। क्या फास्ट नेपाल चोक आइपुगिसक्यो यार हामी चाहिँ। अब यहाँ चेक छ कि छैन भन्ने कुरो हो, मङ्गलटारमा चेक भएन। यहाँ पनि कुदाइ कुदाइ हिँडेको छ, साह्रै चेक छैन जस्तो लाग्यो। हावातालमा चेक हानिदिनु भएको थियो अस्ति चाहिँ मलाई, आज चाहिँ धन्न रहेनछ।
फाइनली हामी चाहिँ टक्क ऐना ऐना बाटोमा आएर एकछिन बसेको शीतलमा है। ऐनाहरू क्या बवाल देखाएको छ नि त। अनि त्यही हो, मैले चाहिँ कपालहरू काटेर आएँ है, स्वाछ कि सुहाएन भन्नु होला।
मैले चाहिँ फेसबुकको लागि एक दुईवटा फोटोहरू खिचेको क्या आज चाहिँ यहाँ बसेर। अनि अब हिँडेको कति 3 सवा कि साढे भइसकेको रहेछ, रातै पर्ने रहेछ आज त घर पुग्दाखेरि, किनभने आज भोलि त छिटै रात पर्छ नि त, 5 साढे 5 बजीतिरै रात परिसकेको हुन्छ। अनि अब एक घन्टा टाइम त छ, अनि एक घन्टामा त ट्याक्क घर पनि पुगिन्छ होला सायद। एक घन्टाभन्दा अलिक बढी लाग्छ, 1.5 घन्टा लाग्छ। ल मेरो बाइकमा हेर्नु है त, एक लाइन पनि पेट्रोल घटेको छैन भनेपछि होइन, यो बाइकलाई माइलेज किङ नभन्ने त किन नभन्ने होइन, भन्ने नि, माइलेज किङ हो क्या यो बाइक त। अब अलमोस्ट 120 किलोमिटरभन्दा बढी हिँडिसकेँ क्या मैले होइन। अब तपाईँहरूले सोच्नु कि लगन खेलमा हालेको पेट्रोल अब एक लाइन पनि अहिलेसम्म घटेको छैन है। अनि त्यही हो, माइलेजको लागि चाहिँ राजै छ यो गाडी। 2 लाइन तेलमा म बिहान काठमाडौँ पुगेँ हो कि। ओ होइन आउँदै हो। हैट बाख्राले यार यस्तो टेन्सन गराउँदैन यार, झन्डै झन्डै छोइदिएन। कस्तो पसिनै पसिना भएर साइकल पेलिरहेको छ क्या यो भाइले है। पहिला पहिला यस्तो पेल्नु मन लाग्थ्यो कि हामीलाई पनि। ओए भाइले फेरि के घिचारेको त्यस्तो, यति धेरै पेलिन्थ्यो कि साइकल त म्याम भोलि यस्तो पसिना ससिनाको त मतलबै हुन्थेन क्या। साइकल चाहिँ बास चाहियो है, ओह्रालोमा जाने सुर्र उदाउने फेरि उकालो ठेल्नु लाउने, यस्तो रमाइलो हुन्थ्यो बच्चा बेलामा साइकल खेल्नु। फाइनल है आज चाहिँ एकदमै टाइममा आयो घर आइपुग्यो। अनि आजको भ्लग चाहिँ कस्तो टाइपको थियो भन्दाखेरि चाहिँ एकदमै मिक्सअप फुल प्याकेजवाला भ्लग थियो। तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट गर्नु होला। अनि जो जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला भन्दै आजको भ्लग चाहिँ मैले टक्क उहाँ पनि नपुगेका यतैबाट बाटैमा इन्ड गरिदिँदैछु।
Bye bye guys.